सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको बचाउमा सत्तारूढ दल नेपाली कंग्रेस उभियो। भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता कतैबाट पुष्टि नभएकाले सामाजिक सञ्जालमा अफवाह फैलाएको भरमा राजीनामा दिन नहुने कंग्रेसको ठहर। जेठ 15 गते काठमाडौँको कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कंग्रेसले नलिने स्पष्ट। नेकपा माओवादी केन्द्रद्वारा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग। गृहमन्त्रीले तत्काल राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्नुपर्ने माओवादी केन्द्रको निष्कर्ष। गृहमन्त्रीले राजीनामा दिन ढिला गरे राज्यको साख गिर्दै जाने तर्क। माओवादी मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सफल भएको निष्कर्ष निकालेको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। गंगानारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच एकता। 10 वर्षपछि माओवादीमा फर्किएका श्रेष्ठलाई सचिवको जिम्मेवारी दियो। समाजवादी क्रान्ति अघि बढाउने संकल्पका साथ माओवादी हिँडेको अध्यक्ष प्रचण्डको जिकिर। माओवादी आन्दोलनलाई चौबाटोमा छोडेर नभाग्न बाबुराम भट्टराईलाई श्रेष्ठको आह्वान। लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाएर छाड्ने जिकिर। अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको भन्दै समयमा नै व्यवस्था परिवर्तन गर्नुपर्ने तर्क। बलम्बु सिस्ने खोला सुरुङ मार्गको फ्लाइओभर पुल निर्माणको काम अन्तिम चरणमा। सुरुङ सञ्चालनको मोडालिटी अनुसार सुरुङबाट सवारी साधन सञ्चालन गराउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको तयारी। फ्लाइओभर निर्माण पूरा भएपछि काठमाडौँभित्र नै र बाहिरिने सवारी साधनको जाम हुने अवस्थाको अन्त्य हुने अपेक्षा। अन्तर्राष्ट्रिय समाचारमा गाजामा विस्थापित परिवारहरूलाई आश्रय दिने विद्यालयमा भएको इजरायली आक्रमणबाट कम्तीमा 24 प्यालेस्टाइनीको मृत्यु, दर्जनौं घाइते। पतन निम्त्याउने काम नगर्न रुसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। युक्रेनमा निरन्तरको बमबारी नरोके थप प्रतिबन्ध लगाउने धम्की। र खेल समाचारमा पीएम कप एनबीए लिगको महिलातर्फ चौथो जित निकाल्दै पुलिस क्लब शीर्ष स्थानमा कायमै। हार बिहोरेको आर्मी भने लिग चरणबाट नै बाहिरियो। कर्णालीलाई सोझो सेटमा हराएर एभरेस्ट भलिबल क्लबद्वारा दोस्रो जित दर्ता। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रद्वारा गृहमन्त्री रमेश लेखकको राजीनामा माग। कंग्रेसद्वारा गृहमन्त्री लेखकको बचाउ। अफवाह फैलाइएका भरमा राजीनामा दिन नहुने निष्कर्ष। गंगा नारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नेकपा माओवादी केन्द्रमा समाहित। श्रेष्ठलाई पार्टी सचिवको जिम्मेवारी। माओवादी घटकहरूलाई एकताबद्ध हुने आधार तयार भइरहेको प्रचण्डको दावी। काठमाडौँको बलम्बुमा निर्माण भइरहेको फ्लाइओभरको काम अन्तिम चरणमा। बलम्बु सिस्ने खोला सुरुङको समेत मुख्य संरचना निर्माण, सुरुङ सञ्चालनको मोडालिटी बन्दै। गाजामा विस्थापित परिवारलाई आश्रय दिने विद्यालयमा भएको इजरायली आक्रमणबाट कम्तीमा 24 प्यालेस्टाइनीको मृत्यु। अन्य क्षेत्रमा पनि इजरायलको निरन्तर आक्रमण। र पीएम कप एनभीए लिगको महिलातर्फ पुलिस क्लबको लगातार चौथो जित। पराजित आर्मीसँगै कर्णाली प्रदेश लिग चरणबाट बाहिर। पुरुषतर्फ गण्डकीको लगातार पाँचौं जित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नरहेको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको कंग्रेस पदाधिकारीको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता कतैबाट पुष्टि नहुने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएका भरमा राजीनामा दिन नहुने निष्कर्ष निकालेको हो। बैठकपछि कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको भन्दै त्यसमा संलग्न रहेकाहरूलाई कारबाही हुनुपर्ने बताउनुभयो। बैठकमा गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको तथा कुनै कमजोरी नगरेको जिकिर गर्नुभएको थियो। गृहमन्त्रीले धारणा राखेपछि बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता नरहेको निष्कर्ष निकालेको प्रवक्ता महतले बताउनुभयो। बैठकले यस विषयमा संसद भित्र र बाहिर आफ्नो कुरा स्पष्ट राख्न गृहमन्त्रीलाई सुझाव दिएको पनि महतले जानकारी दिनुभयो।
गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा, सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो र आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, मैले कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन, तर जो संलग्न छन् तीमाथि कारवाही हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा दुई मत छैन। यस्तो खाले यो भिजिट भिसाको दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने ती कुराहरू हाम्रो लागि मान्य छैन र जो संलग्न छन् उनीहरूमाथि कारवाही हुनुपर्छ। तर जहाँसम्म गृहमन्त्रीज्यूको कुरा छ, उहाँ यसमा संलग्न हुनुहुन्न भन्ने कुरामा हामी सबै त्यसमा विश्वस्त भयौँ। होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन। छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो। अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि, त्यसमा चाहिँ छानबिन पनि गरिरहेको छ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् ती दोषीमाथि कडा कारवाही हुनुपर्छ। होइन, यस्तो कुरा हो। अब प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ।
उहाँले भिजिट भिसा प्रकरणको छानबिनको दायरामा समेत गृहमन्त्री नरहेकाले राजीनामा दिनु पर्ने कुनै आवश्यकता नरहेको धारणा राख्नुभयो। प्रवक्ता महतले जेठ 15 गते काठमाडौँ कब्जा गर्ने प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मेवारी कंग्रेसले नलिने बताउनुभयो। उहाँले आफूहरू कब्जाको पक्षमा नरहेको उल्लेख गर्दै शान्तिपूर्ण तवरले संविधानको प्रयोग गरेर विरोध गर्न र आफ्ना कुरा राख्न पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। पार्टी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा सोमबार बसेको माओवादी पदाधिकारीको बैठकले भिजिट भिसा प्रकरणमा छानबिनका लागि रमेश लेखकले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि माओवादीका प्रवक्ता अग्नि सापकोटाले गृहमन्त्रीले तत्काल राजीनामा दिएर छानबिनलाई सहयोग गर्नुपर्ने निष्कर्ष निकालेको बताउनुभयो। उहाँले राज्यका निकायहरूले छानबिन नै सुरु गरिसकेको अवस्थामा शक्तिको दुरुपयोग हुन नदिनका लागि पनि गृहमन्त्रीले राजीनामा दिनुपर्ने जिकिर गर्नुभयो। गृहमन्त्रीले राजीनामा दिन ढिलाइ गरे राज्यको साख गिर्दै जाने उहाँले बताउनुभयो। त्यस्तै पदाधिकारीको बैठकले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सफल भएको निष्कर्ष निकालेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो।
सामान्यत अहिले पछिल्लो चरणमा सुरु भएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान झन्झन राम्रो हुँदै गएको छ। हुलाकी मार्ग केन्द्रित अभियान पनि धेरै राम्रो भएको थियो र अहिले यो मध्य पहाडी लोकमार्गको अभियान पोखरामा हिजो हामीले जनसंवाद कार्यक्रम गरेर अस्ति जनसंवाद कार्यक्रम गरेर यो चरणको त्यहाँ समापन गऱ्यौँ। अर्को चरण फेरि सुरु हुँदैछ र केन्द्रीय कार्यालयको निष्कर्ष के रह्यो भने यो अभियान निकै नै प्रभावकारी भएछ। निकै अभियान सुरु भएदेखिका अनुभव र शिक्षाहरूलाई समेट्दै यो प्रभावकारी भएको छ। खास गरी जनताको उपस्थिति, आकर्षण गुणात्मक ढङ्गले बढिरहेको छ र यसबाट हामीलाई के लागेको छ भने अब हाम्रो राष्ट्रिय एकता अनि त्यस्तै गरी जनतन्त्र, जनजीविका लगायतका कुराहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरामा एउटा नयाँ अध्ययन अनुसन्धान गर्नका लागि, नयाँ वैचारिक संश्लेषण गर्नका लागि चाहिँ एउटा निकै मजबुत आधार तयार भएको छ भन्ने यसले निष्कर्ष निकालेको छ। अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुनु नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ र यस अर्थमा अब तुरुन्त चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। जति ढिलो भयो उति चाहिँ राज्यको साख गिर्दै जान्छ भन्ने हाम्रो निष्कर्ष छ।
उहाँले अभियान निकै प्रभावकारी भएको र जनताको उपस्थिति र आकर्षण गुणात्मक ढंगले बढेको पार्टीको निष्कर्ष रहेको उल्लेख गर्नुभयो।
गंगानारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी नेकपा माओवादी केन्द्रमा समाहित भएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा समायोजन सम्बन्धी 5 बुँदे सहमति पत्रमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र श्रेष्ठले हस्ताक्षर गर्नुभएको हो। सहमति अनुसार श्रेष्ठलाई माओवादीमा सचिवको जिम्मेवारी दिइने र समायोजन हुने अन्य नेताहरूलाई सम्मानजनक रूपमा संगठनात्मक जिम्मेवारी सहितको कार्यविभाजन गरिने बताइएको छ। त्यस्तै पार्टीमा विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपताको जनवादी केन्द्रीयताको सैद्धान्तिक मान्यता अनुरूप पार्टीलाई सञ्चालन गरिने सहमति पत्रमा उल्लेख छ। कतिपय वैचारिक विषयमा अधिवेशनसम्म पार्टीभित्र छलफल गर्न सकिने समेत सहमति भएको छ। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले माओवादीमा समाहित भएका नेताहरूलाई उचित जिम्मेवारी दिइने बताउनुभयो। नेसपाका अध्यक्ष महेन्द्र राय यादव पनि महाधिवेशनका समयमा माओवादीमा आउने भन्दै यसमा कुनै विवाद नरहेको उहाँले बताउनुभयो। प्रचण्डले माओवादी घटकहरूलाई एकताबद्ध हुने आधार तयार भइरहेको भन्दै ढिलो चाँडो सबै एक ठाउँमा आउने धारणा राख्नुभयो। समाजवादी क्रान्ति अघि बढाउने संकल्पका साथ माओवादी हिँडेको भन्दै यसमा सफलता मिल्ने उहाँले बताउनुभयो।
अहिले कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै रहेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्पसहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देशसहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा विश्वस्त पार्न चाहन्छु भने तपाईहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन।
त्यस्तै माओवादीमा समाहित भएका नेता गंगानारायण श्रेष्ठले माओवादी आन्दोलनलाई चौबाटोमा छोडेर नभाग्न बाबुराम भट्टराईलाई आह्वान गर्नुभयो। उहाँले निर्वाचन अघि माओवादीसँग पार्टी एकता गर्न भट्टराईले सहमति गरे पनि निर्वाचनपछि त्यसबाट पछि हटेको उल्लेख गर्नुभयो। उहाँले एकताबद्ध भएर समाजवादको निर्माण हुने भएकाले यसमा गम्भीर हुन कम्युनिस्ट नेताहरूलाई आग्रह गर्नुभयो।
डाक्टर बाबुराम भट्टराई पछाडि हट्नुभयो। मेरो उहाँप्रति कुनै गुनासो छैन, कुनै आलोचना पनि छैन, तर आफूले गरेको प्रतिबद्धतामा उहाँ अडिनु पर्थ्यो भन्ने मलाई लाग्छ। र म यो ऐतिहासिक क्षणमा उहाँलाई यही मञ्चबाट म अपिल पनि गर्न चाहन्छु कि हिजो नेकपा माओवादीको जनयुद्धको नेतृत्व गर्ने तपाईँ पनि एउटा शीर्ष नेता हो। तपाईँ जनयुद्धलाई अर्थात् तपाईँ यो माओवादी आन्दोलनलाई बीच बाटोमा चौरास्तामा छोडेर तपाईँ कहीँ भाग्न पाउनुहुन्न। यसको स्वामित्व तपाईँले लिनै पर्छ, तपाईँले त्यो लिनै पर्छ। तपाईँ जुनसुकै वादी भनेर भन्नुहोस्, तपाईँको पहिचान, तपाईँको परिचय दशौं हजारको रगतले, दशौं हजारको बलिदानले माओवादी पहिचान बनाएको छ। त्यस कारणले गर्दा यसको स्वामित्व लिनुहोस् भनेर म गम्भीरतापूर्वक अपिल पनि गर्न चाहन्छु। हामीले समाजवाद निर्माणको कुरा हाम्रो सहमति पत्रमा लेखेका छौँ। त्यो समाजवाद छिन्न भिन्न भएर होइन, टुटफुट भएर होइन, त्यो समाजवाद एकताबद्ध भएर मात्रै निर्माण हुन सक्दछ। हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लेगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ र त्यतिले मात्रै पनि पुग्दैन। हामी कम्युनिस्टहरू, क्रान्तिकारीहरू, वामपन्थी प्रगतिशील अग्रगामी सोच राख्नेहरू सबै नै यो एउटा महाअभियानमा हामी लामबद्ध हुनुपर्छ।
2072 सालमा माओवादी पार्टी छाड्नुभएका श्रेष्ठ 10 वर्षपछि माओवादीमा फर्कनु भएको हो।
काठमाडौँको बलम्बुमा निर्माण भइरहेको फ्लाइओभरको काम अन्तिम चरणमा पुगेको छ। बलम्बु सिस्ने खोला सुरुङ मार्गलाई त्रिभुवन राजमार्गसँग जोड्न बलम्बुमा फ्लाइओभर पुल निर्माणको काम अन्तिम चरणमा पुगेको हो। हाल सो फ्लाइओभरका मुख्य संरचना निर्माणको काम पूरा भएको छ भने कालोपत्रेको काम भइरहेको छ। निर्माणाधीन नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आएसँगै सवारी साधनलाई राजमार्गबाट सुरुङ मार्गमा पठाउनका लागि बलम्बुमा फ्लाइओभर निर्माण गरिएको हो।
दुई लेनको सो फ्लाइओभरको कुल लम्बाइ 128 मिटरको रहेको छ। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माणाधीन फ्लाइओभरको निरीक्षण समेत गर्नुभएको थियो। त्यसक्रममा उहाँले सो फ्लाइओभर निर्माण पूरा भएपछि काठमाडौँ भित्रिने र बाहिरिने सवारी साधनको जाम हुने अवस्थाको अन्त्य हुने धारणा राख्नु भएको थियो। त्यस्तै बलम्बु सिस्ने खोला सुरुङको समेत मुख्य संरचना निर्माण भई सञ्चालनको अन्तिम अवस्थामा पुगेको छ। भौतिक पूर्वाधार तथा यातायातका सचिव केशव कुमार शर्माका अनुसार सुरुङ सञ्चालनको मोडालिटी निर्माण भइरहेको छ। सोही मोडालिटी अनुसार सुरुङबाट सवारी साधन सञ्चालन गराउने मन्त्रालयको तयारी छ।
नेपाल विद्यार्थी संघले कुल वार्षिक बजेटको न्यूनतम 20% रकम शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्ने मागसहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई ध्यानाकर्षण पत्र बुझाएको छ। सोमबार सिंहदरबारमा अर्थमन्त्री पौडेललाई 25 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै नेवी संघले कुल बजेटको कम्तीमा 20% रकम अनिवार्य रूपमा सार्वजनिक शिक्षा क्षेत्रमा विनियोजन गर्नुपर्ने माग राखेको हो। त्यस्तै विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन यसै आर्थिक वर्षदेखि प्रभावकारी रूपमा लागू हुने गरी आवश्यक विनियोजन गर्न समेत माग गरिएको नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पाले जानकारी दिनुभयो। उहाँले महँगी नियन्त्रणको नीति लागू गर्नुपर्ने, विद्यार्थीहरूको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने वस्तुहरूमा सहुलियत प्रदान गर्ने नीति ल्याउनुपर्ने लगायतका विषयमा अर्थमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो।
विशेष गरी आज नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट बजेटको पूर्व सन्ध्यामा हामीले माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलज्यूलाई चाहिँ हाम्रो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट 25 बुँदे हामीले चाहिँ ध्यानाकर्षण पत्र बुझाएका छौँ। र विशेष गरी अहिले जुन नेपालमा जुन अहिले आर्थिक मन्दी को अवस्था छ र विशेष गरी अहिले विदेश पलायनको जुन एउटा चाहिँ डरलाग्दो एउटा रोग जस्तो अवस्था सिर्जना भएको छ, त्यो कुराहरूलाई कसरी चिर्ने भन्ने विषयमा हामीले 25 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छौँ। र विशेष गरी जुन नेपाल सरकारले जुन अन्तर्राष्ट्रिय सन्धिहरूमा युएनमा चाहिँ जुन 20% शिक्षामा बजेट चाहिँ तपाईँको विनियोजन गर्ने भनेको छ, तर त्यो कार्यान्वयन भइरहेको छैन र त्यो कुरा हामीले फेरि पनि अर्थमन्त्रीज्यूलाई हामीले चाहिँ ध्यानाकर्षण गराएका छौँ। त्यो सँगसँगै हामीले चाहिँ जुन अहिले जुन शिक्षा विद्यालय विधेयक जुन अहिले हाउसमा टेबल भएको छ, त्यो विधेयकमा चाहिँ विशेष गरी विद्यार्थी मैत्री हुनुपर्छ र त्यो अनुरूप चाहिँ बजेटको पनि चाहिँ व्यवस्था गरियोस्। र त्यो सँगसँगै अहिले विशेष गरी नेपालमा रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ हाम्रो राज्यको लगानी अत्यन्तै कमजोर छ र राज्यसँग अहिले जति स्रोत हुनुपर्ने हो त्यो स्रोत छैन। र यसको लागि चाहिँ हामीले अर्थमन्त्रीज्यूलाई स्रोतको बाटो पनि देखाइदिएछौँ कि जति पनि सिएसआरको पैसाहरू हुन्छन्, जुन 1% भन्दा चाहिँ 1% चाहिँ जुन सिएसआर फन्ड हुन्छ, त्यो सिएसआर फन्ड चाहिँ तपाईँको टोटल हामीले तपाईँको कलेक्टिभ एउटा चाहिँ बास्केटमा फन्ड बनायो भने चाहिँ लगभग त्यो 20-25 अर्बभन्दा बढी त्यो हुन जान्छ हरेक वर्ष। र त्यसलाई चाहिँ त्यो सिएसआर फन्डको त्यो बास्केटलाई चाहिँ अहिले दुरुपयोग भइरहेको छ, चाहे त्यो ठुलो उद्योगी चाहिँ घरानाहरूको फाउन्डेसनको नाममा होस्, चाहे त्यहाँ रहेको कर्मचारीहरूको होस्, चाहे विभिन्न तपाईँको चाहिँ राजनीतिक प्रभाव अथवा विभिन्न प्रभावबाट होस्, त्यो सिएसआर फन्ड दुरुपयोग भइरहेछ। र जसरी हाम्रो छिमेकी देशहरूले चाहिँ त्यो सिएसआर फन्डलाई चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नको लागि एउटा चाहिँ तपाईँको त्यहाँ सिएसआर बोर्ड गठन गरेको छ। नेपालमा पनि यो आउने बजेटबाट सिएसआर बोर्ड गठन गर्नुपर्छ र त्यो सिएसआर बोर्ड गठन गरिसकेपछि त्यसको 50% पैसा चाहिँ विशेष गरी शिक्षाको रिसर्च एन्ड डेभलपमेन्टमा इनोभेसनमा लगानी गर्नुपर्छ भनेर हामीले अर्थमन्त्रीज्यूलाई ध्यानाकर्षण गराएका छौँ।
नेवी संघले वैदेशिक रोजगारका लागि जानुपर्ने अवस्थाको अन्त्य गर्न 40 वर्ष उमेर समूहका युवा लक्षित अनिवार्य प्राविधिक तालिम सम्बन्धी नीति तर्जुमा गर्दै देशभित्रै रोजगारीको अवसर सिर्जना गर्न सरकारको ध्यानाकर्षण गराएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले लाखौं जनता सडकमा आए एकै दिनमा गणतन्त्र समाप्त हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित युवासँग राप्रपा कार्यक्रममा लिङ्गदेनले भारतमा 190 वर्ष पुरानो ब्रिटिश शासन भद्र बगियाको बाटोबाट अन्त्य भएको उदाहरण दिँदै दुई दशक नपुगेको गणतन्त्र लाखौं जनता सडकमा आए एकै दिनमा समाप्त हुने बताउनु भएको हो। भद्र बगिया सत्याग्रह र शान्तिपूर्ण आन्दोलनबाट अहिलेको व्यवस्थालाई हटाएर छाड्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थाप्रति जनतामा चरम असन्तुष्टि रहेको भन्दै यही अवस्था रहे वर्षौंसम्म पनि अनुभूति हुने गरी परिवर्तन महसुस गर्न नपाउने धारणा राख्नुभयो।
उहाँले देश बिग्रिए केपी ओली, शेरबहादुर देउवा वा प्रचण्डको केही नबिग्रिने तर युवाहरूको भविष्य भने बिग्रने भएकाले युवाहरू नै सचेत भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
युवालाई नै हामीले किन आमन्त्रण गर्यौं भन्दाखेरि यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रिनेवाला छ। केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना के कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। छातीमा यसो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्थामा कसैलाई पनि चित्त बुझेको छैन। यही व्यवस्था रहेसम्म तात्विक अन्तर, आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरेको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने हो। अनि त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारबाही हुन्छ। हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको हो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ।
अध्यक्ष लिङ्गदेनले अहिलेका दलबाट देश थप जटिल अवस्थामा पुग्ने भएकाले समयमा नै व्यवस्था परिवर्तन गर्नुपर्ने बताउनुभयो। जिल्ला प्रशासन कार्यालय उदयपुरले मदन भण्डारी लोकमार्गका लाइन होटलहरूमा अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी विक्रम प्रसाद पाण्डेको नेतृत्वको अनुगमन टोलीले मदन भण्डारी लोकमार्गको बसाहा र बेल्टार खण्डका होटलहरूमा अनुगमन गरेको हो। अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालित हलेसी लाइन होटल एन्ड पेडा भण्डारलाई 7,000 जरिवाना समेत गरेको छ। अनुगमनका क्रममा अखाद्य वस्तु मिसिएको दही, अन्तशुल्क दर्ता बिना बेचबिखन गर्दै गरेका बियर, चुरोट, गुटखा लगायतका सामग्री बरामद गरिएको थियो। लाइन होटलमा सरसफाई नहुने, महँगो मूल्य लिने गरेको भन्दै यात्रुहरूको गुनासो आउने गरेपछि प्रशासनले आफ्नो अनुगमनलाई तीव्र पारेको सहायक प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिनुभयो।
अनुगमन टोलीले स्थानीय अधिकारी होटल एन्ड लज, बबिता खाजा घर, road side fast food, Halesi line hotel, काठी घर, बैजनाथ बाबा पेडा भण्डार एन्ड खाजा घर, hotel royal and lodge, Pokharel hotel लगायतका 10वटा होटलहरूमा अनुगमन गरेको हो। अनुगमनमा टोलीमा खाद्य प्रविधि तथा गुण नियन्त्रण, घरेलु तथा साना उद्योगका कार्यालयका कर्मचारीको समेत सहभागिता थियो। अनुगमन टोलीले धेरै होटलहरूलाई सरसफाई र गुणस्तरमा ध्यान पुर्याउन निर्देशन समेत दिएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।